यो मेरो साथीको अनुभव हो। असाध्यै ट्र्याकिङ मन पराउने उसको लागि पदयात्रा केवल सोख थिएन, नशा थियो। महिनाको 2-3 पटक उनी नयाँ पहाड र अनकन्टार टाकुराहरूमा हराउन पुग्थे। तर चैत्र महिनाको एक साँझ उनको जीवनको सबैभन्दा लामो र भयानक रात बन्नेछ भन्ने उनले कल्पनासम्म गरेका थिएनन्। त्यो दिन ऊ एक्लै पहाड चढ्दै थियो। साँझ पर्न लागेको थियो। उनले बुक गरेको होटल अझै 2 घण्टाको दूरीमा थियो। अचानक हावाहुरीसँगै आकाशको रङ बदलियो। भयानक चट्याङ पर्न थाल्यो र हेर्दा हेर्दै असिना सहितको ठूलो पानी बर्सियो। काँडे असिना टाउकोमा बजारिन थाल्यो। ऊ नजिकैको एउटा ओडारमा ओत लाग्न पुग्यो। केही समयपछि वर्षा त थामियो, तर असिनाले जमिन ढाकेर बाटो चिन्नै नसक्ने गरी सेताम्य भयो। रातको अँध्यारोले पहाडलाई ढाक्न लागिसकेको थियो। वरिपरि कुनै बस्ती थिएन, केवल जंगल र सुनसान ओह्रालो उकालो मात्र थियो। उसले हिम्मत हारेन र फेरि हिँड्न सुरु गर्यो। तर जताततै जमेको असिनाले बाटो ठम्म्याउन सकस भइरहेको थियो। अगाडि बढ्दै जाँदा असिना त पग्लिँदै थियो, तर बाटो चिप्लो र हिलोले भरिएको थियो। त्यही बेला उनको नजर भुइँको हिलोमा पर्यो। त्यहाँ भर्खरै कसैले टेकेका पाइलाका डोबहरू थिए। धन्य भगवान, कोही त अगाडि रहेछ, उनले राहतको सास फेरे। एक्लोपनमा कसैको साथ पाउनु ठूलो कुरा थियो, तर ती पाइलाहरू अनौठो थियो। उनको मनमा चिसो पस्यो। ती छापहरू कुनै ट्रेकिङ बुटका जस्तो भने थिएनन्, साना केटाकेटीको नाङ्गो खुट्टाका जस्ता देखिन्थे। अगाडि बढ्दै जाँदा बाटो साँगुरो हुँदै गयो। उनलाई बाटो बिराएको आभास भयो। सबैभन्दा डरलाग्दो कुरा त जति अगाडि गयो उति नै पाइलाहरूको सङ्ख्या बढ्दै गइरहेको थियो। सुरुमा एउटा देखिएको डोब अहिले 3-4 जनाको भइसकेको थियो। ती सबै उस्तै आकारको नाङ्गो खुट्टाका छाप थिए। यो निर्जन जङ्गलमा कोही नाङ्गो खुट्टा कसरी हिँड्न सक्छ? ऊ गहिरो सोचमा पर्यो। त्यही माथि केटाकेटीको जस्तो देखिने पाइला। उसको दिमागले काम गर्न छाड्यो। जति अगाडि बढ्यो, पाइलाहरू उति नै थपिँदै गए। मानौ जङ्गलका कुना काप्चाबाट अरू अदृश्य मान्छेहरू आएर मिसिएका छन् र उसको अगाडि अगाडि हिँड्दैछ। उनी निकास नभएको कुनै अप्ठ्यारो गोरेटोमा पुगिसकेका थिए। चट्टान र काँडे झाडीहरूले बाटोको अस्तित्व हराएको थियो। पाइलाहरू पनि देखिन छाड्यो। बाटो त्यहीँ टुङ्गिएको थियो। अन्ततः पूर्ण रूपमा अल्पत्र भयो। उसले एउटा चट्टानको कापमा रात बिताउने निर्णय गरे, तर परिस्थिति अझ कठिन आइपर्नेवाला थियो। रात डरलाग्दो र शान्त थियो। उसँग केवल एउटा म्याट र सलाई मात्र थियो। सबैतिर भिजेकोले आगो बाल्ने उपाय पनि थिएन। चिसोले भन्दा बढी मानसिक त्रासले उनलाई गलाउँदै थियो। थकानले गर्दा उनको आँखा झ्याप्प लागेको मात्र के थियो, एउटा आवाजले उनी झस्किए। त्यो छप्ल्याङ्ग गरी हिलोमा टेकेको आवाज थियो। त्यो चट्टानको ठिक पछाडिबाट आइरहेको थियो। उसले साहस बटुलेर चिच्याए, "को हो त्यहाँ?" तर कुनै प्रतिक्रिया आएन। एकछिन सन्नाटा छायो। केही मिनटपछि फेरि आवाज आयो। यसपटक एउटा होइन, धेरै पाइलाहरू एकसाथ हिलोमा उफ्रिरहेको जस्तै आवाज थियो। कुनै अदृश्य समूहले उनलाई घेर्दै थियो। पाइलाहरू झन नजिक आउन थाले। उसले महसुस गरे कि ती आवाजहरू उनको वरिपरि घुमिरहेका छन्, मानौ कुनै शिकारीले आफ्नो शिकारलाई चारैतिरबाट घेरा हाल्दैछ। उनले डरले आँखा चिम्लिए र म्याटभित्र टाउको लुकाएर गुटुमुटु भएर बसे। उनले सानोमा हजुरआमाले सिकाएका मन्त्रहरू पागल झैँ जपिरहे। उनको टाउको ठिक माथिबाट र छेउछेउबाट कसैले लामो र तातो सास फेरेको जस्तो आवाज पनि आइरह्यो। बिहान उज्यालो हुँदै गएपछि ती आवाजहरू टाढा भए। बल्ल ऊ केही नभए जस्तै गरी भुसुक्क निदायो। ब्युजिँदा घाम चर्किसकेको थियो, तर डर अझै बाँकी नै थियो। उसले थरथर काँप्दै म्याटबाट टाउको बाहिर निकाल्यो। वरिपरिको दृश्य देखेर उनको सातो गयो। उनको आश्रयस्थलको वरिपरि दर्जनौं नाङ्गो खुट्टाका पाइलाका छापहरू थिए। चट्टान वरिपरिको हिलो पुरै कुल्चिएको थियो। केही पाइलाका छापहरू त उनको म्याटको ठिक छेउमै थिए, मानौ कोही रातभर उनको टाउको नजिकै उभिएर उनलाई हेरिरहेको थियो। ऊ आफ्ना सामानहरू त्यहीँ छोडेर ओह्रालो बाटो दौडियो। करिब एक घण्टाको दौडपछि ऊ पहाड फेदीको मूल बाटोमा पुग्यो र मुक्तिको सास फेर्यो। फेदीमा एउटा सानो चिया पसल देखियो र ऊ त्यतै लाग्यो। उसको अनुहार र काँपेको शरीर देखेर चिया पसलकी वृद्ध आमैले, "बाबु, एक्लै माथि गएका थियौ? निकै डराएको देखिन्छौ त?" भनेर सोध्यो। उसले लामो सास फेर्दै रातभरिको घटना सुनायो। वृद्धाको अनुहार एक्कासी गम्भीर भयो। उनले सुस्केर हाल्दै भनिन्, "तिमी साह्रै भाग्यमानी रहेछौ। धेरै वर्ष अघि यहाँ एउटा तीर्थयात्रीको टोली हराएका थिए। पहिरोले पुरिएर सबैको मृत्यु भएको अनुमान छ, तर अहिलेसम्म अत्तोपत्तो छैन। भनिन्छ, उनीहरू पिशाच भएर आज पनि बाटो खोज्दै हिँड्छन् र एक्लै भेटिने यात्रीलाई घेर्छन्। उसले सोच्यो, सायद तिनीहरूकै आत्माहरू थिए जसले मलाई रातभरि तर्साए। त्यत्तिकैमा उसको पाइन्टको खल्टीमा एउटा सानो र चिसो वस्तु भएको अनुभव भयो र निकालेर हेऱ्यो। त्यो निकै फोहोरी र चाउरी परेको खुट्टाको बुढी औँला थियो। बुढो मान्छेको जस्तो देखिन्थ्यो, भर्खरै निकालिएको जस्तो ताजा देखिन्थ्यो, तर रगत लागेको थिएन। उसको दिमाग रन्थनियो। उसले आफ्नो जुत्ता खोलेर हेऱ्यो। उसका खुट्टा चिसोले निलो भएका थिए र उसको पनि एउटा खुट्टाको बुढी औँला गायब थियो, तर खल्टीमा भएको औँला उसको भन्दा निकै सानो थियो। त्यो उसको नभएको स्पष्ट थियो। जुत्ता नखोलिकनै उसको औँला कता खस्यो पत्तो भएन।
उसलाई लाग्यो कि सायद त्यो अदृश्य शक्तिले औँलाको बदलामा औँला साट्यो। उसलाई फेरि त्यो जुत्ता लगाउन मन लागेन, तर पहाडको टुप्पोमा पुगेर रमाइलो गर्ने इच्छा पनि मरेको थिएन। ऊ अर्को जुत्ता किनेर पुनः पहाड चढ्ने निष्कर्षमा पुग्यो। बुढी आमालाई सोद्धा करिब 1 घण्टा हिँडे जुत्ता किन्ने पाइने पसल पुगिने बतायो र ऊ बिदा भएर जुत्ता किन्न निस्क्यो। ऊ सजिलै जुत्ता किन्ने पसल पुग्यो। नयाँ जुत्ता लगाएर नयाँ जोसका साथ उकालो लाग्यो। बाटोमा गफ गर्ने अन्य पदयात्री पनि भेटिए। बल्ल उसलाई आनन्दको अनुभूति भयो। रातभरिको घटना र उकालो ओह्रालोले भोक लागेर पेट कटक्क खाइसकेको थियो। त्यही बुढी आमाकोमा पुगेर खाना खाने अभिलाषाका साथ उकालो चढ्न जारी राख्यो। करिब 1.5 घण्टा हिँडेपछि बुढी आमाको पसलमा पुग्यो, तर त्यहाँको दृश्य बिहानको भन्दा अति नै फरक थियो। त्यो चिया पसल त पसल नभएर भत्किएको घरको खण्डहर मात्र थियो। गलत ठाउँमा आइएछ कि भनेर चारैतिर हेऱ्यो, तर वरिपरि सबै उस्तै थियो, सिर्फ घर मात्र फरक थियो। उसले घरको एक फन्को लगायो, तर साँच्चीकै घर बाहेक सबै उस्तै थियो। पछाडिपट्टिको भित्तामा फोटोसहितको पोस्टर टाँसिएको देख्यो। ऊ नजिक गएर फोटो निहाल्यो र त्यो फोटो त्यही बुढी आमाको थियो। फोटोको तल खुट्टाको बुढी औला नभएको वृद्धाको शव भेटिएको सूचना भनेर लेखिएको थियो। उसले सबै कुरा बुझ्यो र पहाड चढ्ने इच्छा मारेर तुरुन्तै काठमाडौँ फर्कियो। म काठमाडौँको एउटा व्यस्त गल्लीभित्रको अपार्टमेन्टमा बस्छु। मेरो दैनिकी अरूको भन्दा खासै फरक छैन। बिहान सबेरै उठ्नु, मर्निङ वक जानु र दिनभरिको काममा घोटिनु। मेरो दिनको सुरुवात सधैँ ताजा हावा र शान्त पाइलाहरूबाट हुन्थ्यो। तर केही दिनदेखि माहौल अलि फरक थियो। चुनावको सरगर्मीले हो वा नगरपालिकाको लापरवाहीले मैले सधैँ हिँड्ने रुटमा 2-3 दिनदेखि फोहोर उठेको थिएन। सहरको मुटुमै फोहोरको पहाड बनेपछि दुर्गन्धले नाक फुट्ला झैँ हुन्थ्यो। त्यसमाथि काग र कुकुरहरूले ती फोहोरका थैला लुछेर बाटोभरि यत्रतत्र छरिदिएका थिए। हिँड्नै मुस्किल भएपछि एक दिन मैले आफ्नो बाटो बदलेँ। अलि भित्री गल्लीबाट मोडिएर अघि बढ्दै थिएँ, त्यहाँ पनि अवस्था उस्तै थियो। करिब 5 मिनट जति हिँडेपछि फोहोरको एउटा ठूलो डङ्गुर देखियो, सडेगलेका खानेकुरा र प्लास्टिकको बीचमा। अचानक मेरो आँखा एउटा वस्तुमा अड्कियो। फोहोरको त्यो घिनलाग्दो थुप्रोको बीचमा एउटा पुस्तक थियो। अनौठो त के थियो भने वरिपरि हिलो र फोहोर भए पनि त्यो पुस्तक एकदमै सफा, चम्किलो र नयाँ जस्तै देखिन्थ्यो। त्यसको कभर असाध्यै आकर्षक थियो, गाढा रातो र कालो रङको सम्मिश्रण, जसमा कुनै प्राचीन कलाकृति कोरिएको जस्तो लाग्थ्यो। मलाई पुस्तक पढ्ने अलि बढी नै नसा छ। यस्तो राम्रो किताब कसले फोहोरमा फाल्यो होला? मनमा कौतूहलता जाग्यो। कसैले देख्ला कि भन्ने डर पनि थियो। यसो दायाँ बायाँ हेरे, त्यो पुस्तक ट्याप्प टिपेँ र फुर्सदमा पढौँला नि त सोच्दै म घर लिएर फर्किएँ। तर त्यो पुस्तकसँगै मैले आफ्नो जीवनको सबैभन्दा डरलाग्दो अध्याय पनि घर भित्र्याउँदै रहेछु। त्यो दिनदेखि मेरो खराब दिन मात्र होइन, खराब रातको पनि सुरुवात भयो। त्यो दिनको साँझ सामान्य रूपमै खाना खाएर म ओछ्यानमा पल्टिएँ। सुरुमा त निन्द्राले मजाले च्याप्यो, तर करिब मध्यरातको 12 बजेतिर भयानक सपना देखेँ। सपनामा एउटा ओसिलो र अँध्यारो कोठामा म एक्लै थिएँ। अचानक एउटा भीमकाय र डरलाग्दो आकृति मेरो अगाडि प्रकट भयो। उसको अनुहार स्पष्ट थिएन, तर उसका आँखाहरू अनौठा थिए। उसले मेरो घाँटीमा आफ्ना लामा र चिसो औँलाहरू गाड्यो। म निसासिएँ। म चिच्याउन चाहन्थेँ, तर मेरो स्वर निस्किएन। म त्यहाँबाट भाग्न खोज्थेँ, तर मेरा गोडाहरू भारी भएका थिए। शरीरको एउटा रौँ पनि चल्दैनथ्यो। निकै बेरको छटपटीपछि म हठात झस्किएर बिउजेँ। शरीर पसिनाले निथ्रुक्क भिजेको थियो, छाती ढुकढुक गरिरहेको थियो। दोस्रो रात पनि उस्तै भयो, तर यसपालि सपना अझ लामो र भयानक थियो। फेरि त्यही आकृति, फेरि त्यही पक्षघात। तेस्रो रात त झनै भयानक भयो। म निन्द्रामै थिएँ, तर मलाई आफ्नो वरिपरिको वातावरणको पूर्ण होस थियो। म बिउजने प्रयास गरिरहेको थिएँ, आँखा खोल्न खोज्थेँ, तर परेलाहरू सिलाइदिए जस्तै टाँसिएका थिए। शरीर ढुङ्गा जस्तै अचल थियो। भोलिपल्ट इन्टरनेटमा खोजेपछि थाहा पाएँ, मलाई त ऐँठन अर्थात् स्लिप प्यारालिसिस भइरहेको रहेछ। वैज्ञानिक रूपमा यो मस्तिष्क र शरीरको तालमेल नमिलेर हुने भनिन्छ, तर मेरो हकमा यो विज्ञान मात्र थिएन। साथीभाइसँगको सम्बन्ध राम्रो थियो, अफिसमा कुनै तनाव थिएन, तैपनि यो सिलसिला रोकिने नामै लिँदैन थियो। मलाई बिस्तारै सुत्न पनि डर लाग्न थाल्यो। एक रात ऐँठन फेरि दोहोरियो, तर यसपालि दृश्य बदलिएको थियो। कोठाको कुनामा एउटी आइमाई उभिएकी थिइन्। उसको अनुहार निलो थियो, मानौ उसको शरीरमा रगतै छैन। उसले सेतो लामो लुगा लगाएकी थिइन्, जुन हावा बिना नै फरफराइरहेको थियो। उसका आँखाहरूमा नानी थिएन, पुरै काला, शून्यताले भरिएका। अचानक ऊ मेरो बिस्तारै नजिक आइन्। उसले बिस्तारै मेरो सिरकभित्र हात हाल्यो र मेरो नाडी कसिलो गरी समात्यो। उसको स्पर्श चिसो थियो।
उसले मलाई जोडले ओछ्यानबाट भुइँतिर तान्न थाली। म भगवानको नाम जपिरहेको थिएँ, तर जिब्रो चल्दैन थियो। निकै बेरको मानसिक सङ्घर्षपछि बल्ल मेरो शरीर लकबाट मुक्त भयो। म ओछ्यानबाट उफ्रेर उठेँ, तर कोठामा कोही थिएनन्। त्यसपछि त यो दैनिक हुन थाल्यो। कहिले ऊ मेरो ओछ्यान वरिपरि मन्दगतिमा घुम्थ्यो र मलाई एकोहोरो हेरिरहन्थ्यो। एकपटक त उसले मेरो खुट्टाको पुरानो चोटमा यति जोडले थिच्यो कि सपनामै पनि मलाई वास्तविक पीडा भयो। बिहान उठ्दा त्यहाँ नीलडाम समेत देखिएको थियो। मैले साथीलाई सबै सुनाएँ। उसले एउटा बुटी पठाइदियो। मैले त्यो बुटी लगाएर सुतेँ, तर परिणाम शून्य। समस्या उस्तै थियो। हार मानेर म धामीको शरणमा पुगेँ। ती धामीले मेरो अनुहार हेऱ्यो, अक्षता छर्क्यो र झारफुक पनि गर्यो। कुनै बाहिरी आत्माले छोएको त देखिँदैन, तर तिम्रो घरभित्रै केही गडबड छ भन्ने बतायो। उनले अर्को एउटा शक्तिशाली बुटी दिए र भने, भोलिसम्म हेर, सुधार भएन भने फेरि आऊ भन्यो। त्यो रात सपनामा एउटा नयाँ मोड आयो। त्यो निलो अनुहारकी आइमाई मेरो घाँटी थिच्न थाली। मलाई आज मेरो अन्तिम दिन रहेछ जस्तो लाग्दै थियो। तर अचानक उसको अनुहारमा पीडा देखियो। उसको शरीरमा कतैबाट आएका अदृश्य बाणहरू रोपिन थाले। ऊ छटपटाउँदै बिस्तारै हराएर गइन्। मलाई लाग्यो धामीको तन्त्रले काम गर्यो, तर म गलत रहेछु। अर्को रात त्यो निलो आइमाईको सट्टा एउटा अर्कै आकृति आयो। त्यो आकृति एकदमै परिचित लाग्थ्यो, किनभने त्यो आकृति त त्यही पुस्तकको कभरमा भएको चित्रसँग मिल्दोजुल्दो थियो। भोलिपल्ट बिहानै मैले त्यो पुस्तक दराजबाट झिकेर फेरि हेरेँ। सुरुका पानाहरू सामान्य लागे पनि अन्तिमतिरका पानाहरूमा लेखिएका कुराहरू डरलाग्दा थिए। त्यो कुनै सामान्य उपन्यास थिएन, बरु एउटा यस्तो प्रेतको कथा थियो जसलाई कसैले किताबभित्रै कैद गरिदिएको थियो। फेरि म धामी कहाँ दौडिएँ। यसपालि उनले धेरै समय लगाएर ध्यान गरे। कुनै अभिशप्त वस्तु घरभित्र ल्याएको छौ। त्यो वस्तुसँगै एउटा दुष्ट आत्मा तिम्रो घरमा प्रवेश गरेको छ। त्यसलाई ननिकालेसम्म तिम्रो शास्ति सकिन्न भन्यो। मैले सबै कुरा बुझेँ। त्यो पुस्तक नै सबै समस्याको जड थियो। त्यो रात मलाई फेरि ऐँठन भयो। यसपालि त्यो आकृतिले मेरो घाँटी थिच्दै रोएको स्वरमा भनी, मलाई मुक्त गर, यो किताब जलाऊ। म पसिना पसिना भएर बेहुजेँ। बाहिर झिसमिसे उज्यालो भइसकेको थियो। म त्यो पुस्तक बोकेर सिधै धामी कहाँ पुगेँ। मलाई देख्ने बित्तिकै धामी काम्न थाले। उनले चिच्याउँदै यसलाई तुरुन्तै जलाइहाल भन्दै बतुराउन थाल्यो। धामीले भने बमोजिम मैले आगो बाले र त्यो रहस्यमय पुस्तकलाई ज्वालामा होमिदिएँ। अनि मात्र धामी शान्त भयो। अनौठो कुरा, त्यो पुस्तक जलिरहँदा कुनै सामान्य कागज जलेको जस्तो गन्ध आएन। त्यहाँबाट निस्केको धुवाको गन्ध त शमशान घाटमा मृत मान्छे जलाउँदा आउने जस्तै थियो। पुस्तक एकैछिनमा खरानी भयो, मानौ त्यो जल्नकै लागि पर्खिरहेको थियो। त्यो दिनपछि मेरो ऐँठन पूर्ण रूपमा निको भयो। त्यो निलो अनुहारकी स्त्री र त्यो डरलाग्दो छाया फेरि कहिल्यै फर्केनन्। मलाई बल्ल चैनको निन्द्रा लाग्न थाल्यो। पायो भन्दैमा ट्याप्प नटिप्नु भन्ने कुरा अक्षरशः सत्य साबित भयो। बसको यात्रा, पछाडिको सिट। म काठमाडौँ जाँदै थिएँ। यात्रा अझै केही घण्टा बाँकी नै थियो। म लास्ट सिटमा निदाइरहेको थिएँ। बाटोमा अचानक बस रोकिएपछि म बिउझिएँ। चालकले यात्रुहरूलाई दिसापिसाब गर्न गाडी रोकेका रहेछन्। बाहिर घोर अन्धकार थियो। एक्ज्याक्ट ठाउँ थाहा भएन, तर मलेखु वरिपरिको ठाउँ हो जस्तो लाग्छ। मुगलिङमा खाना खाएदेखि नै अस्वस्थ भएको मेरो पेट पनि अचानक कटक्क खाएर आएको थियो। मलाई पनि राहत हुने भयो। म पनि बसबाट ओर्लिएँ। तर सेफ ठाउँ खोज्दै जाँदा म सडकभन्दा अलि बढी तलै झरेछु। बाटो साँघुरो र अन्धकार थियो। तल त्रिशुली नदी सुसाइरहेको सुनिन्थ्यो। नदीको किनारमा गाडीको पाटपूर्जाको टुक्राहरू पनि देखिएका थिए। वरिपरि पुराना कपडा र जुत्ताहरू पनि थिए। त्यो सडक दुर्घटनाले मृत्यु भएका मानिसको लास उठाउँदा छुटेको कपडा र जुत्ता होला जस्तो लाग्थ्यो। मेरो पेट शान्त भएपछि बसमा फर्किन उकालो लाग्दै थिएँ। अचानक सुकेको पात खोर्सिएको जस्तो आवाज सुने। कुनै जङ्गली जनावर होला भन्ने लागेर मैले खासै वास्ता गरिनँ। तर केही पाइला माथि पुगेपछि एउटा वस्तुमा मेरो खुट्टा अल्झियो र म नराम्रोसँग पछारिएँ। ठ्याक्कै त्यति नै बेला मेरो आँखै अगाडिबाट कालो हात झाडीतिरबाट तानियो र क्षणभरमै बिलायो। म छाँगाबाट खसे झैँ भएँ। त्यो पक्कै मेरो खुट्टा अल्झाएको हात थियो, तर त्यो कुनै जीवित मान्छेको हात थिएन, किनकि त्यो सानो झाडीमा मान्छे भएको भए शरीर स्पष्ट देखिनुपर्ने थियो। म डरले चिच्याउँदै उकालो दौडिएर सडकमा पुगेँ। तर सडकमा पुग्दा अर्को विपत्ति आइलाग्यो। हाम्रो बस मलाई छाडेर गइसकेछ। त्यो सुनसान रातमा मलाई झन आपत पर्यो। सामान्य अवस्था भए त म त्यहीँ उभिएर अर्को गाडीमा लिफ्ट माग्थेँ होला, तर त्यो कालो हात मेरो पछि लागेको छ भन्ने डरले मलाई छोडेको थिएन। म सडकको किनारै किनार दौडिन थालेँ।
अलि पर एउटा सानो बत्ती बलेको देखियो। त्यो एउटा होटल रहेछ। म डरले कामिरहेको थिएँ, तैपनि लाज पचाउन केही नभए जस्तो गरी त्यहाँ शरण लिन पुगेँ। मलाई त्यो रात काठमाडौँ जाने हिम्मतै आएन। होटलमा कोठा खाली रहेछ। मैले त्यहीँ रात बिताउने विचार गरेँ। होटल त्रिशुलीको भिरमा जोडिएको थियो। साउजीले मलाई भिरपट्टिकै कोठा मिलाइदिए। झ्यालबाट तल त्रिशुली नदी बगेको आवाज सुनिन्थ्यो भने वरिपरिका पहाडहरूमा साना र धमिलो बत्तीहरू देखिन्थे। होटलको ठिक पारिपट्टि बस्ती भए जस्तो देखिँदैनथ्यो, तर सेतो केही वस्तु टल्किरहेको देखिन्थ्यो। लाग्थ्यो कि त्यही कालो हातले मलाई ऐना देखाउँदैछ। म फेरि त्रसित भएँ। होटलवालालाई सोद्धा थाहा भयो, त्यो त 72को भूकम्पले आधा भत्किएर खण्डहर बनेको एउटा घर रहेछ र त्यो सेतो वस्तु जस्ता पाताको छानो रहेछ। त्यो उराट लाग्दो खण्डहरको कल्पना गर्दा पनि मनमा एउटा अनौठो उदासी र शून्यता छाउँथ्यो। खाना खाएपछि चिसोबाट बच्ने बहानामा अलिअलि लोकल पिउँदै कोठामै बसिरहेँ। चुरोट तान्न मन लाग्यो र झ्याल आधा खोलेँ। त्रिशुली सुसाइरहेकै थियो र त्यो सेतो छानो पनि उस्तै देखिन्थ्यो। त्यो झाडीको कालो हातले झ्याल बाहिरबाट तान्न आउने त होइन भन्ने कुराले मनमा चिसो पसिरह्यो। समय घर्किसकेको थियो। बत्ती निभाएर ओछ्यानमा ढल्केको मात्र के थिएँ, ठिक त्यति नै बेला पारीको त्यो खण्डहरमा अचानक एउटा बत्ती बल्यो। सुतेरै पनि देखिने त्यो बत्ती सुरुमा मधुरो थियो, तर बिस्तारै चम्किलो हुँदै गयो। मलाई लाग्यो सायद स्थानीयहरू काम परेर त्यहाँ गएका होलान्। तर त्यो बत्ती एकै ठाउँमा स्थिर थियो, कति पनि हलचल थिएन र करिब 2-3 मिनटपछि त्यो अचानक निभ्यो। म निदाउने प्रयास गर्दै थिएँ, तर फेरि बत्ती झिलिक्क बल्यो। यसपटक बत्ती अलि ठुलो र अलि नजिक भए जस्तो देखियो। त्यसपछि चाहिँ बत्ती बल्ने र निभ्ने क्रम चलिरह्यो। कहिले दायाँ त कहिले बायाँ भइरहेको थियो। लाग्थ्यो कसैले त्यो खण्डहरभित्र केही खोजिरहेको छ। त्यो मध्यरातमा त्यहाँ के छ र खोज्नु जस्तो पनि लाग्यो। अँध्यारोमा पारीको दृश्य नाङ्गो आँखाले देख्नु असम्भव थियो। एउटा आइडिया फुर्यो। मैले जुम गरेर क्यामेराको स्क्रिनमा त्यहाँको दृश्य उतार्ने विचार गरेँ। जब क्यामेरा तेर्स्याएर स्क्रिनमा हेरेँ, मेरो मुटुको धड्कनै रोकिएला जस्तो भयो। त्यो बत्ती बलेको ठाउँमा मैले एउटा मान्छे देखेँ। सेतो कपडा लगाएको त्यो आकृतिको टाउको थिएन। एक्कासी मेरो जिउमा चिसो लहर दौडियो। रक्सीको नसाले गर्दा भ्रम भएको हो कि भन्ने सोचेँ र पुनः हेरेँ। दृश्य उस्तै थियो। त्यो कुनै भ्रम थिएन। डरले ओछ्यानमा फर्केर पल्टिन खोजेँ। त्यही हतारमा मेरो हातले लागेर रक्सीको गिलास भुइँमा बज्रियो र फुटेर टुक्रा टुक्रा भयो। फुटेको आवाज कोठामा गुन्जिने बित्तिकै खण्डहरको बत्ती एक्कासी सिधै मेरो कोठाको झ्यालतिर नजिकियो अनि तुरुन्तै निभ्यो। मलाई महसुस भयो त्यो गिलास फुटेको आवाज त्यो खण्डहरसम्म पुग्यो। कतै त्यो टाउको नभएको मान्छे मेरो कोठासम्म आउने त होइन? डरले मेरो शरीर पसिनाले निथ्रुक्क भयो। त्यही बेला मलाई सम्झना भयो, झ्याल त अझै खुल्लै छ। म हतार हतार उठेर झ्याल बन्द गर्न गएँ। म त्रसित थिएँ, तर गेस्टहरूले भरिएको होटलमा पनि के डराएको होला भन्दै आफैलाई सम्झाएँ। झ्यालको सिसा लगाएर बेडमा पल्टिन मात्र लागेको थिएँ, अचानक केही बजारिएको एउटा भयानक आवाज आयो। कसैले बाहिरबाट झ्यालको सिसामा यति जोडले ठोक्यो कि सिसा नै फुट्ला जस्तो भयो। मेरो सातो गयो। झ्यालको पर्दाले छेकिएर दृश्य धमिलो थियो। सिसा बाहिर टाउको नभएको मान्छे माउसुली झैँ टाँसिएको आकृति राम्रैसँग देखिन्थ्यो र सिसामा छाप बस्ने गरी कालो हात बारम्बार बजारिरहेको थियो। त्यसपछि के भयो मलाई याद छैन। मैले होस गुमाएँ कि गहिरो निदमा परे थाहा भएन, तर आँखा खुल्दा बिहानै भइसकेको थियो। बाहिरको घाम देख्दा मलाई लाग्यो कि हिजोको त्यो डराउँदो घटना सायद एउटा नराम्रो सपना मात्र थियो। तर जब म झ्यालको नजिक गएर हेरेँ, मेरो बोली नै बन्द भयो। झ्यालको बाहिरी सिसामा हत्केलाका छापहरू र रगतका टाटा स्पष्ट देखिएका थिए। मानौ कसैले रातभरि भित्र छिर्ने कोसिस गरेको थियो। सायद त्यो त्यही झाडीमा देखेको कालो हातको छाप थियो होला। म एक क्षण पनि ढिला नगरी काठमाडौँतिर टाप कसेँ।
संसारमा केही यस्ता चीजहरू हुन्छन् जुन वस्तु तपाईलाई त्यसको आवश्यकता भन्दा बरु त्यसलाई तपाईको आवश्यकता बढी हुन्छ। मलाई यो सत्य पहिले थाहा थिएन। त्यतिबेला म एउटा सामान्य विद्यार्थी थिएँ। सपनाहरू पहाड जत्रा, तर खल्ती रित्तो। लामो समयको अनुनयपछि विदेशमा हुनुभएका दाजुलाई मनाएर मैले एउटा कम्प्युटर मगाएँ। दाजुले राम्रै खालको कम्प्युटर पठाइदिनु भयो, तर त्यसका लागि टेबल र कुर्सीको आवश्यकता भयो। मेरो पार्ट टाइम जबको थोरै कमाइले नयाँ फर्निचर किन्न पुग्दैन थियो, त्यसैले मैले सेकेन्ड ह्यान्डमा किन्ने विचार गरेँ। सहरको एउटा कुनामा पुरानो सामान पाइने पसल थियो। करिब एक हप्ता अघि त्यो बाटो हिँड्दा मैले एउटा सुन्दर र सस्तो काठको टेबल र कुर्सी देखेको थिएँ। दायाँ बायाँ, तल माथि ओल्टाई पल्टाई हेरेँ। त्यो हलुका र चिटिक्क परेको थियो। मलाई त्यो निकै मन पर्यो।
तर पैसा अभावले गर्दा साहुजीलाई तलब आएपछि लिन आउँछु, त्यतिन्जेल राखिदिनुहोला भने। साहुजीले मलाई अचम्म माने जस्तै गरी हेरे। उसमा न खुसीको न त दुखीको भाव देखिन्थ्यो। उनको अनुहारमा केवल एक प्रकारको राहत देखिन्थ्यो, मानौ कुनै गरुङ्गो भारी अर्कोलाई सुम्पन पाउँदाको ढुक्कता। त्यो भावको अर्थ मैले त्यतिबेला बुझिन। तलब आउने बित्तिकै म हतारिँदै पसल पुगेँ। सायद मेरो भाग्यमा लेखिएको थियो वा अरू कसैको आँखा परेन, त्यो कुर्सी अझै त्यही थियो। तर अहिले सोच्दा लाग्छ, भाग्यले होइन, त्यो कुर्सीले नै मलाई रोजेको थियो। मैले सस्तोमा त्यो टेबल कुर्सी किनेर आफ्नो सुत्ने कोठाको कुनामा राखे। कुर्सी गाढा रातो मखमली कपडाले बेरिएको थियो र त्यसका खुट्टाहरूमा कलात्मक बुट्टाहरू कुदिएका थिए। सुरुका केही दिन सामान्य नै बिते। नयाँ कम्प्युटरको मोहमा मलाई अरू कुराको पत्तो नै भएन। तर एक हप्तापछि मैले केही अनौठो महसुस गर्न थाले। बिहान उठ्दा कुर्सीको गद्दीमा कसैले भर्खरै बसेर छोडे जस्तो गहिरो छाप हुन्थ्यो। कोठामा एउटा चिसो हावा र पुरानो अत्तरको बास्ना पनि सधैँ तैरिरहन्थ्यो। मैले सोचे, पुरानो भएर यस्तो भएको होला। एक दिन बिहान कलेज जाँदै गर्दा बाटोमा एउटा पुरानो तस्विर भेटियो। त्यसमा ठ्याक्कै मसँग भएको जस्तै खाली कुर्सी र टेबलको प्रतिबिम्ब थियो। मलाई त्यो संयोग मात्र लाग्यो। कलेजबाट फर्कदा पुनः एकपटक राम्रोसँग हेर्न मन लाग्यो। त्यही ठाउँमा खोजे, तर तस्बिर त्यहाँ थिएन। सायद फोहोरको गाडीले उठायो होला भन्ने ठानेर म आफ्नो बाटो लागे। तर मेरो मस्तिष्कमा त्यो दृश्य घुमिरह्यो। अर्को दिन बिहान फेरि त्यही ठाउँमा त्यही फोटो भेटियो। अचम्म त के भने यसपालि कुर्सीमा एउटी वृद्ध महिला थिइन्। उनको मुहारमा एउटा हल्का मुस्कान थियो, जुन न खुसीको देखिन्थ्यो न त दुखीको। उनको एउटा हात कुहिनो भन्दा तल थिएन। काटिएको ठाउँबाट रगत होइन, मखमलको रातो धागो निस्किरहेको देखिन्थ्यो। यो क्रम लगातार चलिरह्यो। म कलेज जाँदा फोटो हुन्थ्यो, फर्कदा हराउँथ्यो। हरेक दिन फोटोबाट केही न केही गायब हुन्थ्यो। कहिले पृष्ठभूमि हराएर महिला र कुर्सी मात्र हुन्थे, कहिले उनका गहना र कुर्सीको एउटा खुट्टा हराउँथ्यो। बिस्तारै फोटोमा उनको अनुहार धमिलो हुन थाल्यो। म अत्तालिएँ। डरले त्यो बाटो हिँड्नै छोडिदिएँ। तर तस्बिरले मलाई छोडेन। त्यो तस्बिरको दृश्य अब मेरो कोठाभित्रै आइपुग्यो। सपनामा कोठाको कुनामा रहेको त्यही कुर्सीमा ती महिला बसिरहेकी हुन्थिन्, मुस्कुराउँदै, आफ्नो काटिएको हात लुकाउँदै, अनि काटिएको ठाउँबाट त्यही रातो धागो झरिरहन्थ्यो। तस्बिरमा जस्तै सपनामा पनि विभिन्न भागहरू पालै पालो गायब हुन थाले। सपनाको समय सामान्यभन्दा ढिलो बिते जस्तो लाग्थ्यो। दिन प्रतिदिन सपना लामो हुँदै गइरहेको थियो। एक रात निन्द्राको अर्ध बेहोसीमा थिएँ। अचानक केही चलेको मधुरो आवाजले मेरो आँखा खुल्यो। कोठामा घोर अन्धकार थियो। मैले सिधै कुर्सीतिर हेरेँ। त्यहाँ कोही बसेको छाया मात्र देखियो। लाइट बालेर हेर्दा केही पनि थिएन। तर कुर्सी कराएको मसिनो आवाज आयो, मानौ कोही त्यसमा बसेर बिस्तारै हल्लिरहेको छ। बत्ती निभाउँदा पुनः छाया देखियो, तर बालेर हेर्दा केही पनि थिएन। त्यो मध्यरातमा कसलाई भन्न जानु, बहुलाएछ पो भन्ने हो कि मैले जसोतसो त्यो रात कटाए। भोलिपल्ट बिहानै मैले त्यो कुर्सी हटाउने निर्णय गरेँ। तर जब कुर्सी उठाउन खोजे, त्यो हजारौं किलोको पत्थर जस्तै गरुङ्गो आभास भयो। म एक्लैले त्यसलाई एक इन्च पनि सार्न सकिन। साथीसँग मद्दत मागे। साथीले हात लगाएपछि भने सजिलै सर्यो। साथीको सहयोगमा भुइँतलसम्म लगेर गेट बाहिर राखे। त्यसपछि भने सपनामा देखिन त छोड्यो, तर रातभरि कोही बसेको डाम देखिन भने छोडेन। मैले पसलेलाई भेटेर सबै कुरा सुनाएँ। कुर्सीको इतिहास सोधे। बल्ल रहस्य खुल्यो। त्यो कुर्सी एउटी एकल महिलाको रहेछ। त्यही कुर्सीमा खुट्टा अल्झेर तल्लो तलामा खस्दा उनको मृत्यु भएको रहेछ। खस्ने क्रममा कुनै धारिलो वस्तुले उनको हात काटेर छिनिएको रहेछ। सस्तो हुनुको राज पनि त्यही लुकेको रहेछ। त्यो कुर्सी अरू ग्राहक पनि किन्न आएको, तर उचाल्न नसकेर बेच्न नमिलेको रहेछ। म पसलमा जाँदा भने सजिलै उचाल्न सकेकोले ऊ पनि कन्फ्युजमै रहेछ। मैले त्यो कुर्सी जलाउने विचार गरेँ, तर जब आगोको झिल्क कुर्सी नजिक पुग्यो, मलाई आफ्नै शरीर जलिरहेको जस्तो असह्य पीडा भयो। कतैबाट एउटा मान्छे चिच्याएको जस्तो भयानक आवाज गुन्जिन थाल्यो, मानौ त्यो निर्जीव वस्तुमा कसैको आत्मा एकाकार भइसकेको थियो। हार खाएर मैले त्यो कुर्सीलाई उनी बस्ने गरेको त्यही पुरानो घरको गेटमा लगेर छाडिदिएँ। त्यसपछि मात्र मलाई त्यो डरलाग्दो छायाबाट मुक्ति मिल्यो।
आज पनि त्यो घर खाली छ। छिमेकीहरू भन्छन्, अँध्यारो रातमा झ्यालबाट एउटा छाया देखिन्छ, जसको एउटा हात छैन र काटिएको ठाउँबाट गाढा रातो मखमली धागो झरिरहेको हुन्छ, ठ्याक्कै त्यही कुर्सीको धागोको रङ जस्तै।